अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत गरिदिनु हुन यस गुँला ङक धलं व्यवस्थापन समितिका उपाध्यक्ष तुलसीकाजी मानन्धरज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद रामकृष्ण मानन्धरज्यूलाई। यस गुँला ङक धलंमा सहभागी हुने पत्रकार मित्रहरू, यस कार्यक्रमका सभापति, सल्लाहकारज्यू अनि जनप्रतिनिधिज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्दछु। सब्ब पापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। भगवान बुद्ध कुशल कर्म गर्नुपर्छ, नराम्रो कर्म गर्नु हुँदैन, आफ्नो चित्तलाई परिशुद्ध पार्नु बुद्धहरूले दिने उपदेशभित्र पर्छ। यो गुँला ङक धलं यसपालि पर्सिदेखि 13 गतेसम्मदेखि चाहिँ सुरु हुन्छ, 12 गतेसम्म। यसको लागि प्रचार प्रसारको लागि पत्रकार मित्रहरू आइदिनु भएकोमा हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। यो गुँला धर्म हाम्रो नेपालको एउटा राष्ट्रिय पर्व नै हो। एक महिनासम्म चल्ने, नेपाल सम्बत अनुसार 9औँ महिनामा पर्छ। यो महिनाभित्र, गुँला महिनाभित्र धेरै पर्वहरू भित्र परेका छन्, जस्तै नागपञ्चमी, अनि पाटनमा पञ्चदान, अनि जनै पूर्णिमा, गाई जात्रा, सापारु, कृष्ण जन्माष्टमी, अनि त्रयोदशी यहाँ पञ्चदान भक्तपुरमा लगायत ठाउँ ठाउँमा हुन्छ। यो लगायत पितृ औँसी, बाउको मुख हेर्ने धेरै पर्वहरू यो गुँला धर्म अन्तर्गत पर्छ। त्यसैले यो सबैले चाहिँ यो बारे चाहिँ हामीले जानकारी लिइराख्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। यो नेपालको एउटा ठुलो पर्व नै हो। यो श्रावण भादोमा पर्छ यो गुँला महिना। यो महिना चाहिँ धेरै अतिवृष्टि हुने, झाडापखाला लाग्ने अनि अकालमा धेरै मृत्यु हुने भएकोले चाहिँ उहाँहरूको चाहिँ सुगति कामनाको लागि यो गुँला धर्म मनाउने गर्दछ। साथै धेरै बिरामीहरू पर्ने भएकोले उहाँहरूको चाहिँ सुस्वास्थ्यको लागि, निरोगी कामनाको लागि यो गर्ने भएकोले यस्तो कुरामा चाहिँ सबैले बुझेर लाग्नुपर्छ। यो महिनामा चाहिँ धेरैजसो अब मासु छोड्ने, गाँठ रक्सी छोड्ने यो महिनाभरि चाहिँ गर्ने चलन चलिआएको छ। यति भन्दै सम्पूर्ण पत्रकार मित्र एवं महानुभावहरूमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु।
धन्यवाद। गुँला ङक धलं व्यवस्थापन समितिका उपाध्यक्ष तुलसीकाजी मानन्धरज्यूलाई। म अब अध्यक्षज्यू, सभापतिज्यूको अनुमतिबाट यस पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु अध्यक्षज्यूको, सभापतिज्यूको अनुमतिमा। प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। आदरणीय पत्रकार मित्रहरू, तपाईहरूलाई जानकारी भएको विषय हुनुपर्छ कि भक्तपुर कला संस्कृतिको धनी सांस्कृतिक नगर हो। यहाँ हुने सांस्कृतिक गतिविधिले यसलाई टेवा दिएकोमा नकार्न सकिन्न। फरक समुदायले आफ्नै तरिकाले सहभागिता जनाउने सांस्कृतिक गतिविधिले यसलाई अझ समृद्ध बनाएको छ। तीमध्ये छुट्टै पहिचान बोकेको 1.25 लाख चैत्य बनाउने धार्मिक कार्य गुँला ङक धलंलाई भक्तपुरका मानन्धर समुदायले आयोजना गरिँदै आएको छ। सुरुका समयमा प्रत्येक वर्ष आयोजना गरेको भए पनि पछिल्लो समय मानव संसाधन, बजेट तथा अन्य समस्याले गर्दा निरन्तरता पाउन सकेको छैन। तर 5 वर्षपछि यस वर्ष स्थानीय सःकुला टोलका मानन्धर समुदायले विविध चुनौतीका बावजुद गुँला ङक धलं धार्मिक कार्यक्रम आयोजना गर्ने जमर्को कसेको छ।
यो कार्यक्रमलाई समयानुकूल प्रचार प्रसारको आवश्यकता भएकोले तपाईहरूलाई आमन्त्रित गरी पत्रकार सम्मेलन गरिएको हो। आशा छ संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियानमा तपाईहरूको सहकार्य हुनेछ। तपाईहरूले आफ्नो सञ्चार माध्यमबाट गुँला ङक धलं धार्मिक कार्यक्रमको विषयमा सापेक्ष प्रचार प्रसार गरिदिनु हुनेमा हामी आशावादी छौँ। 1.25 लाख चैत्य बनाउने धार्मिक गुँला ङक धलं कार्यक्रमको विवरण तथा महत्त्व। परापूर्व कालदेखि मानन्धर समुदायले गुलाथो पारोदेखि एलाथो पारो एक महिनासम्म गुला पर्वमा मनाउने गुँला ङक धलं यसपालि नेपाल सम्बत 1142 गुलाथो पारोदेखि एलाथो पारो मिति 2079 श्रावण 13 गतेदेखि भाद्र 12 गतेसम्म भक्तपुर नगरपालिका वडा नम्बर 9 सःकुला टोलको यसै ठाटुसमा मैत्रीमय धलं बनाइँदैछ। प्राचीनकालदेखि बौद्ध जातक कथा अनुसार स्वर्णकेतु राजा र स्वर्णवती रानीले सुवर्णपुर महानगरमा राज गर्दथे। राजा रानीका 5 पुत्र थिए। जेठो राजकुमार पुष्पकेतु 22औं विपश्वी बुद्ध कहाँ गई दिनदिनै भक्तिभावले वन्दना गर्न जान्थे। सोही क्रममा पुष्पकेतु राजकुमारले श्रावण महिनामा गुला नौ बाजा बजाई सङ्गीतको माध्यमबाट चैत्य वन्दना गर्दा कुन किसिमको पुण्य वृद्धि हुन्छ भनी आग्रह गर्दा विपश्वी बुद्धद्वारा यदि कुनै व्यक्तिले गुला महिनाभरि चैत्यको अगाडि धर्म देशना गरी स्वच्छ मनले पूजा गरेमा यो जीवनमा मात्र नभई पुनर्जन्ममा पनि पुण्य प्राप्त हुन्छ भनी आज्ञा भएको थियो। चैत्य भक्तिबाट मुक्ति पाएको कुरा चैत्य शब्दले देवस्थल भन्ने बुझाउँछ भनी सुनाउनुभयो। शशिपतन देशमा सिंहकेतु राजा र शुद्ध आचरणकी सुलक्षण रानीले राज गर्दथे। राजा भने शिकार र मांसाहारीका शौकिन थिए। उक्त शिकार गर्न रोक्न रानीले धेरै प्रयास गरिन्, तर उनी सधैँ असफल हुन्थिन्। कालान्तरमा राजाको निधन भयो। रानी सती गइन्। रानी सुकर्मको प्रभावले सोही देशमा एक ब्राह्मणको कुलमा ब्राह्मणी भएर पुनर्जन्म भयो। उसलाई रूपमती नामाकरण गरियो। राजा कुकर्मको फलस्वरूप सोही घरमा राँगाको रूपमा जन्म लिन पुगे। एक दिन ब्राह्मणी उक्त राँगालाई आहार दिँदै गरेको बेला अकस्मात बोधिसत्वको आकाशवाणी सुनिन्। उक्त राँगा अरू कोही नभई पूर्वजन्मको आफ्नै लोग्ने कुकर्मको फलले राँगा भई जन्म लिएको ब्राह्मणीले थाहा पाइन्। त्यसपछि राँगालाई निकै स्याहार सुसारका साथ पालिन्। एक दिन जङ्गलको चौरमा चर्न लगेको राँगालाई हिंसक जनावरहरूले आक्रमण गरी मासु सबै खाई अवशेष मात्र बाँकी छोडे। ब्राह्मणीले आकाशवाणीबाट प्राप्त सन्देशअनुसार राँगाको अवशेषहरू सबै जमिनमा गाडी त्यसमाथि बालुवाको एक चैत्य बनाई बायाँ सिङ गजुर बनाई दायाँ सिङबाट तीर्थको पानी ल्याई अर्ध दिन र गुला महिनाभरि त्रिरत्न नाम स्मरण गरी सोही सिङ बजाई चैत्य परिक्रमा गरिन्। उक्त पुण्यको प्रभावले चैत्यको सामुन्ने एउटा सानो बालक देखा पर्न आयो। उक्त सानो बालक चाँडै नै हुर्केर जवान भए। त्यस बालक अरू कोही नभई पूर्वजन्मको शशिपतन देशको राजा आफ्नै पति सिंहकेतु भएको स्थानीय बासिन्दालाई ब्राह्मणीले सविस्तार बताए। आफू नरक भोगबाट मुक्त भई राम्रो कुलमा पुनर्जन्म हुन पाएकोले चैत्यलाई भावभक्ति गरी पूजा गर्न सबैलाई अनुरोध गरियो। त्यस्तै शाक्यमुनि बुद्ध स्वयंले गृद्धकूट पर्वतमा सारीपुत्रको अनुरोधमा चैत्यको विशेषताबारे बताउनुभयो, जसको अनुकरण स्वरूप चरितार्थ गर्न प्राचीन समयदेखि हालसम्म बनेपा, मध्यपुर थिमी र भक्तपुरमा गुँला ङक धलं नौबाजा सञ्चालन गर्दै आइरहेको छ। यसपालि आर्थिक सङ्कटको बावजुद पनि नेपाल सम्बत 1142 गुलाथो पारोदेखि एलाथो पारोसम्म सन् 2079 श्रावण 13 गतेदेखि भाद्र 12 गतेसम्म गुँला ङक धलं नौबाजा सञ्चालन गर्ने जमर्को गरेका छौँ। गुँला ङक धलं नौबाजा राष्ट्रको सम्पत्ति, पहिचान र गहना पनि हो। सभ्य समाजको आविष्कार गरेको राम्रो गुणलाई सभ्यता भनिन्छ। सभ्यता जान्ने बुझ्ने माध्यम इतिहास नै हो। इतिहासले ऐतिहासिक सामग्री देखाउँछ।
बुद्ध वचन अनुसार देशमा शान्ति भइरहोस्, कुनै मानवले दुःख कष्ट भोग्न नपरोस्, कुशल काम मात्र गर्न सकोस्, भोकै कोही मर्न नपरोस्, सबै प्राणीहरूको कल्याण र उद्धार होस् भनी गुलाथो पारुदेखि येलाथो पारु एक महिनासम्म नौबाजा बजाई विभिन्न देवस्थल र तीर्थस्थलमा परिक्रमा गरिने गरिन्छ। गुलाङक धलं सुरु गर्न केही दिन अगाडिदेखि नै नित्यनाथलाई पूजा गरी नौबाजा रफत गरिन्छ। धलङको अघिल्लो दिन काग नउठेकै बेलामा देवबारीहरूले चारवटा धार्मिक तीर्थस्थल हनुमानघाट, सिद्धपोखरी, कासानखोला र बाह्रपुखू कमल विनायकबाट कलशमा जल ल्याई धलन्छेको न्याचिङ कोठामा राखी मुखजी देवबारी न्याचिङ कोठामा पूजा गर्न बस्ने महिलाहरू लगायत सबै कजीहरू सहभागी गराई पुरोहित गुरुजुले विधिपूर्वक न्याचिङ पूजा गरी एक अखण्ड बत्ती बालिन्छ। उक्त अखण्ड बत्ती गुला धलङको सम्पूर्ण धार्मिक कार्यविधि नसकुन्जेल बत्ती निभ्न नदिन दैनिक नित्य पूजा गर्न दुईजना महिला निश्चय भई नुन समेत नखाई दिनको एक छाक मात्र भोजन गरी विशेष न्याटिङ कोठामा बसिन्छ। सोही दिन धलङमा चैत्य बनाउन आवश्यक पर्ने कालो माटोको लागि माटो हुने स्थान खोजी गरी पुरोहितद्वारा बौद्ध धार्मिक विधि अपनाई माटो झिक्ने ठाउँमा पूजा गरी धागोले तारन बाँध्ने गरिन्छ। धलङको सुरुको दिन बिहान सबेरै काग नउठेकै बेलामा अघिल्लो दिन धागोले तारन बाँधिएको स्थलबाट विधिपूर्वक पूजा गरी देवबारी बस्नेहरूबाट जेठो हुनेले पहिला सुन र चाँदीको कोदालोले माटो काट्न लगाई त्यसपछि कोदालीले माटो काटी व्रतालुहरू लगायत मुखजी देवबारी र अन्य श्रद्धालु भक्तजनहरू शुद्ध भई कालो माटो बोकी धलन्छेको चाकोठामा जम्मा गरिन्छ। त्यसपछि गुलाङक धलं नौबाजा विधिवत रूपमा सञ्चालन गर्न गुरु नित्यनाथलाई विशेष पाठ पूजा गरी गुला नौबाजा देवस्थल र तीर्थस्थल परिक्रमा गर्न जान्छ। धलन्छेमा व्रत बसेकाहरू पूजा विधिमा लाग्छन् र यो क्रम महिनाभरि नै चालु भइरहन्छ। धलङको दोस्रो दिनदेखि दैनिक बनाएको चैते 1.25 लाख सङ्ख्या पुरा नभएसम्म निश्चित ठाउँमा भण्डारण गरी सबै प्राणीहरू तेजस्वी भइरहोस् भनी थप एक अखण्ड बत्ती बाली सबै भक्तजनहरूको दर्शनको लागि खुला राखिन्छ। यस ठाउँमा देवबारी बस्नेहरूले विशेष ध्यान दिन्छ। गुलाको पहिलो मङ्गलबार सूर्यविनायक देवस्थलमा गुला नौबाजा बजाउन जाने गरिन्छ। शनिबार अष्टमाटिका देवस्थलहरूमा बाजा जाने गरिन्छ। धलङ बनाउने धलन्छेमा व्रतालुहरूले निश्चय शुद्ध भई धार्मिक प्रतिज्ञा जाहेर गरी कालो माटोको सानो सानो 5वटा चैत्य बनाई स्वयम्भू महाचैत्य अङ्कित धर्मधातु मण्डल बनाई बौद्ध विधि विधान अनुसार पूजा विधि गरी धर्मनिष्ठ भई चैत्य वन्दना गर्छ। चैत्यलाई वन्दना गर्ने र बुद्ध जन्मभूमि लुम्बिनी बौद्धजनहरूको मात्र होइन, यो त शान्ति चाहने शान्तिको कामना गर्नेहरू सबैको पवित्र साझा धार्मिक स्थल हो। सापारुको दिनमा व्रत पूजा सकाएर व्रतालुहरू र नौबाजासहित नाम सङ्गीति स्तोत्र ग्रन्थ खटमा राखी चारजनाले बोकी नौबाजा बजाई नगर परिक्रमा गरिन्छ। सापारुको भोलिपल्टको दिनमा तिङ्गबाराई बोडे, काभ्रे पलाञ्चोकको नमो बुद्ध, श्रुतिकान्ता लोकेश्वर नाला, हरिहरि वाहन लोकेश्वर चाङ्गुनारायण, साँखुको जोगेश्वर चैते, स्वयम्भू महाचैते, आदिनाथ लोकेश्वर चोभार, रातो मच्छिन्द्रनाथ बुङ्गमती यी 8 ठाउँमा समय अनुकूल मिलाएर व्रत बसेकाहरू सबै र नौबाजा पूर्ण बजाई 5 तह भएको छत्र चढाई अर्घ दिई विशेष पूजा गर्न जाने गरिन्छ। यो गुलाङ धलङ नौबाजा हामी मानन्धर समुदायले मात्र गर्नुपर्छ भन्ने होइन, अन्य समुदायले पनि चित्तलाई सधैँ धर्ममा अभिप्रेरित गरी सिङ बजाई वाद्यवादन बजाई आइरहेको छ। पाटनका लक्ष्मीनरसिंह मल्ल राजाले नेपाल सम्बत 754 सालमै व्यवस्थित रूपले सञ्चालन गर्न सकोस् भनी पाटनमा पनि सिङ बजाउने व्यवस्थित गरेको इतिहास छ। यस्तै यस साकुलाङमा यस 100 वर्षको धलङको इतिहास जीवित छ। धार्मिक प्रतिज्ञाको पूजा भन्ने पहिलो श्रावण शुक्ल प्रतिपदा प्रत्येक बुधबार सापारु भाद्र कृष्ण औँसी र भाद्र शुक्ल प्रतिपदा धार्मिक प्रतिज्ञा पूजा हुन्छ।
भाद्र कृष्ण औँसीका दिन चैत्य पूजा, शिव पूजा हुन्छ। चैत्य पूजा अधिक मात्रामा लिच्छवीकालीन चैत्य देखिन्छ। यो ऐतिहासिक चैत्य पूजामा नगरभरिमा करिब 425 चैत्यमा छत्र चढाई अर्घ दिई सिंह बजाई पूजा अर्चना गरिन्छ। महायानी बौद्धहरू चैत्यलाई सम्पूर्ण ब्रह्माण्ड र बौद्ध दर्शनलाई पूर्ण रूपमा समाहित भएको अर्थात् 33 कोटी देवताहरूको निवासस्थान चैत्यमा नै समाविष्ट रहेको विश्वास गर्छन्। भाद्र शुक्ल प्रतिपदाको दिनमा पूजा विधि सकाएर एक महिनाभरि स्तोत्र पाठ गरी बनाएको 1.25 लाख चैत्य हजारौँको सङ्ख्यामा जनसहभागिता जनाई उक्त चैत्य लगेर नवनाग साधना गरी व्रत बसेको सबैले अर्घदान दिई नौबाजासहित हनुमान घाटमा विसर्जन गरी गुँला ङक धलं समापन गरिन्छ। धन्यवाद।